नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम radionepalonline.com, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार कृष्ण प्रसाईं। साहित्यकार प्रसाईंको पहिलो प्रकाशित कविता बालक रहेको छ। उहाँका अन्य प्रकाशित कृतिहरूमा घाम नभएको बेला कविता संग्रह, यसैगरी प्रक्षेपण कथा संग्रह विक्रम सम्वत 2048 सालमा प्रकाशित भइसकेको छ। उहाँका अन्य कृतिहरूमा अनुभूतिका छालहरू नियात्रा संग्रह विक्रम सम्वत 2060 सालमा प्रकाशित भएको थियो। यसैगरी घामको वर्षा जेन कविता संग्रह विक्रम सम्वत 2062 सालमा प्रकाशित भएको थियो। घामको वर्षा जेन कविता संग्रह 24 भाषामा अनुवाद भएर विभिन्न देशमा उहाँका रचनाहरू र कृतिहरू पुगिसकेको छन्। यसैगरी घामको विरासत 2047 सालमा, नेभर सेड गुड बाई 2074 सालमा र घामको आयु जेन कविता संग्रह विक्रम सम्वत 2079 सालमा प्रकाशित भएको थियो। जरा फाउन्डेसन नेपालको अध्यक्ष समेत रहनुभएका कवि प्रसाईंले विभिन्न कृतिहरूको सम्पादन समेत गरिसक्नु भएको छ। उहाँसँग आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा कविता के हो, जेन कविता के हो र कविताले समाज कसरी बोल्न सक्छ भन्ने विषयमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउनेछौँ। सर्वप्रथम स्वागत गरौँ कवि साहित्यकार प्रसाईंलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
नमस्कार, स्वागतम सबैलाई। हाम्रो आवाज सुनेर बस्नुभएका सबै सबै श्रोताहरूलाई पनि नमन छ, नमस्कार छ।
हजुर, अब कार्यक्रमको सुरुवाती चरणमा तपाईको साहित्य लेखनतर्फको यात्रा कसरी बढ्यो, कसरी साहित्यमा प्रवेश गर्नुभयो, विगतलाई एकपटक सम्झौँ न।
मेरो पहिलो कविता सङ्ग्रह भर्खरै यहाँले भने जस्तै 2033 सालमा बालक भन्ने शीर्षकबाट सुरु भयो। यद्यपि त्यो बालक भन्ने कविता चाहिँ नै मैले आफूले लेखेको होइन, त्यो मेरो आफ्नै मेरो ठुल दाईको कविता थियो र मैले चोरी गरेर पत्रिकामा छपाउनको लागि दिएको थिएँ। त्यतिखेर झापाको सूर्योदय भन्ने पत्रिका, बसन्त कुमार खड्का सम्पादन रहेको सूर्योदय भन्ने साप्ताहिक पत्रिकामा बालबाटिका भन्ने बाल स्तम्भ प्रत्येक शुक्रबारको दिन 16 वर्षभन्दा मुनिका बाल साहित्यकार कविहरूको चाहिँ नै रचना छाप्ने स्तम्भ थियो। त्यही स्तम्भमा पहिलो पटक मैले मेरो दाजुको बालक भन्ने शीर्षकको चोरेर पठाएको थिएँ, त्यो छापियो। त्यस पछाडि फेरि पछिल्ला दिनहरूमा मैले कसैको कृतिहरू चोर्नु परेन। त्यस पछाडि नियमित रूपमा त्यही सूर्योदय पत्रिकामै बाल स्तम्भमा मेरा कविताहरू आए। त्यस पछाडि काठमाडौँ आइसकेपछि अनि मेरो साहित्यिक यात्रा अझै राम्ररी सुरु भयो।
यो तपाईले जुन सुरुवाती चरणमै भन्नुभयो, मैले कसैको कविता, अझ दाजुको कविता लिएर प्रकाशित गरेँ भनेर भन्नुभयो, यो कविता लेखनमा अथवा कविता प्रकाशन गर्न तपाईलाई जुन रहस भिज्यो त्यो कहाँबाट भिजेको थियो अथवा केले प्रेरित गरेको थियो कविता लेखेर नाम छपाउनुपर्छ भन्ने त्यो प्रेरणा या त्यस्तो खालको भाव कसरी आएको थियो तपाईँको मानस पटलमा, त्यसबारे पनि केही बताइदिनुहोस् न।
यहाँले एकदम राम्रो क्वेसन, मनमै लागेको, मनमै छोएको प्रश्न गर्नुभयो। त्यतिखेरको अवस्थामा म अझै भावुकै जस्तो टाइपको मान्छे थिएँ, अलि ज्यादा भावुक थिएँ, अलि लजाउने खालको। र त्यतिखेर मलाई चाहिँ नि देवकोटा र तारानाथ शर्माका रचनाहरू मैले पढ्ने मौका पाएको थिएँ र मलाई असाध्यै धेरै छोएका थिए देवकोटाका रचनाहरूले, तारानाथ शर्माका गद्यहरूले। र त्यस पछाडि मलाई मेरो पहिलो आफ्नो मैले आफूले लेखेको कृति नै देवकोटा सम्बन्धी कविप्रति उठेको सम्झना भनेर मेरो पहिलो कविता 2033 सालमै त्यही सूर्योदय साप्ताहिकमा को बाल स्तम्भमा चाहिँ नि छाप। त्यस हिसाबमा मैले अब मलाई अब त्यो एक किसिमको के भन्ने, अब त्यो साहित्यिक चेत त्यतिखेरै जागेको रहेछ भन्ने सम्झिन्छु म अहिले चाहिँ।
हजुर, अब अहिलेको परिवेशको कुरा गरौँ। तपाईँ पछिल्लो समय जेन कविता सङ्ग्रह निकालेर जेन कवितातर्फ अगाडि बढ्नु भएको देखिन्छ। यो खासमा जेन कविता के हो, यसबारे पनि केही प्रश्न पारिदिनुहोस् न।
यो अलिकति झन्डै झन्डै 15 वर्ष अगाडिदेखिको इतिहास जोड्नुपर्छ यसमा। म घुमाई डुलाइको क्रममा धेरै देशहरू घुमेको छु। नेपालका धेरै साहित्यकारहरूको हाराहारीमा भन्दाखेरि मेरो चाहिँ घुमाई अलि ज्यादा नै जस्तो मैले आफूले महसुस गर्छु मेरो विदेश भ्रमणको फेरि हस्ता हेर्ने हो भने। र त्यो क्रममा म कोरिया बसाइको क्रममा धेरै झन्डै झन्डै 50-60 जना कविहरू र त्यहीको सङ्ख्यामा प्रोफेसरहरूसँग मेरो जान पहिचान भयो, परिचय भयो। भइसकेपछि मैले कोरियामा मेरा आफ्ना कविता, लामा कविताहरूको त्यहाँ सोलो हिसाबमा मैले वाचन पनि गरेँ होइन। उहाँहरूले एउटा टिकटको रूपमा वाचन पनि गराउनु भयो मलाई। बडा राम्रो समय थियो त्यो कविताको लागि। र त्यो क्रममा मैले कोरियाका महाकवि जसले 180वटा भन्दा जेन कविता सङ्ग्रहहरू लेखेका छन्, तिनको कविता मैले हेर्ने पढ्ने मौका पाएँ। त्यो मौका पाइसकेपछि मलाई कस्तो लाग्यो भने, अनि जेन कविता सम्बन्धी बुझ्ने मौका पनि पाएँ, यसको इतिहास हेर्ने मौका पनि पाएँ। र त्यो बुझ्दाखेरि के रहेछ भने 7औं शताब्दीको अन्त्यतिर ह्वान ह्वेन्चे र ह्वेनसान भन्ने चिनिया यात्रीहरूले नेपालको लुम्बिनी र बोधगया यात्रा गर्ने क्रममा त्यो बसाइको क्रममा चाहिँ यो ध्यान सिकेछन् त्यहाँनिर। र उनीहरू फर्केर तिब्बत जाँदाखेरि त्यो उनीहरूले ध्यान भन्न जानेनन्, उनीहरूको भाषिक चाहिँ अब त्यो प्रोनाउन्सिएसनको हिसाबमा उनीहरूले ध्यान भन्न जानेनन् र उनीहरूले ज्याङ भने। र कालान्तरमा त्यही ज्याङ नै जापानमा गइसकेपछि जेनको नामले संसार प्रसिद्ध भयो। अहिले पनि संसारका धेरै देशहरूमा जेन मास्टरहरू, ज्यादा चाहिँ नै जेन कविता लेख्नेहरूलाई जेन मास्टर भन्छन् र विशेष गरेर उनीहरू बुद्ध सम्प्रदायसँग पनि धेरै जोडिएका छन्। र जेन मास्टरहरू संसारभरि फैलिनुको कारण चाहिँ एउटा जेनको चेत, मृत्यु चेत होइन, मान्छेको क्षणभङ्गुरताको चेत, मर्दैछौ है भन्ने चेत, आदर्शको चेत र साना शब्दहरूमा, थोरै शब्दहरूमा सूत्रात्मक हिसाबले त्यसलाई मानवीय भित्रको कुरा प्रकटीकरण गर्ने चेत चाहिँ सायद अहिलेको संसारमा अलिकति सजिलो, आक्रामक र मनलाई छुने खालको सायद लागेर नै ती देशहरूमा चाहिँ अहिले पनि जेन कविता धेरै प्रसिद्ध छ। र तिनै मैले अघि भन्दै गरेका जेन कविताका प्रवर्तक भनौँ न, कोरियाका को उन नाम गरेका मान्छे जो चाहिँ नोबेल पुरस्कारको लागि पनि नोमिनेसन भएका थिए र उनको झन्डै झन्डै संसारका 25वटा देशमा उनका किताबहरू पढाइ हुन्छन्। उहाँसँगको सामिप्यता पनि मैले पाएँ र पाइसकेपछि उहाँका कविता कुनै एक लाइनमा पनि छन्, कुनै दुई लाइनमा पनि छन्, कुनै पाँच लाइनमा पनि छन्। अनि मैले के सम्झेँ भने, मैले के सोचेँ भने, अब यो जेन त मेरै देशबाट आएको रहेछ, बुद्ध भनेका मेरा देशका हुन्, मैले किन कोसिस नगर्ने त यसलाई, यो मेरो देशको दर्शन मेरो कवितामा किन नहाल्ने त भन्ने लागेर अनि मैले जेन कविता लेख्न सुरु गरेँ।
तपाईँले जेन कविता कसरी सुरु भयो भन्ने सन्दर्भमा त इतिहाससहित केही बताउनु भयो। अझ श्रोताले बुझ्ने हिसाबले यो जेन कविताको जुन काव्य संरचना हुन्छ त्यो काव्य संरचनाको बारेमा पनि थोरै बताइदिनुहोस् न।
विशेष त जेन भन्नाले एउटा मृत्युचेतको, एउटा आदर्शको, एउटा ध्यानको र मान्छे मर्दैछौ है तिमी सबै कुराहरूलाई तिमीले विचार गर भन्नेको चुरो कुरोको एउटा प्रकटीकरण नै हो त्यो, ध्यानको प्रकटीकरण नै हो त्यो। र त्यसमा सूत्रात्मक हिसाबका शब्दहरूले, कम्ती शब्दहरूले मान्छेलाई छोइने गरेर भन्नु नै एउटा जेनको एउटा विशेषता हो जस्तो मलाई लाग्छ। अनि अब ज्यादा चाहिँ नि अब जेन मास्टरहरू बुद्धिस्ट मङ्कहरू भएको हुनाले त्यो एउटा ध्यानको प्रकटीकरण, एउटा अध्यात्मको एउटा चेत पनि हो जस्तो मलाई चाहिँ मेरो आफूलाई चाहिँ मैले चाहिँ त्यसरी सम्झिन्छु।
हजुर, यो घामको वर्षा जुन कविता सङ्ग्रह छ, जेन कविता सङ्ग्रह, यो चाहिँ 24 भाषामा अनुवाद समेत भइसकेको छ। यसरी हेर्दै गर्दाखेरि नेपाली साहित्य, नेपाली भाषा संस्कृति विभिन्न देशमा विभिन्न भाषाको माध्यमबाट प्रचार प्रसार भइराखेको पनि हामी देख्न सक्छौँ। यसै सन्दर्भमा यही मौकालाई सदुपयोग गर्दै तपाईँका केही जेन कविताहरू वाचन पनि गरिदिनुहोस् न।
धन्यवाद सरोजजी। यो मेरो पहिला लेखिएको घामको वर्षा यहाँले भनिहाल्नुभयो संसारको 24 भाषामा आइसकेको छ र यसको पहिलो कविता र एक दुईवटा कविता म यहाँसँग वाचन गर्न गएँ। मेरा यी कविताका कुनै पनि कविताका शीर्षक छैनन्, म यसलाई सङ्ख्याको हिसाबमा भन्दै म प्रस्तुत गर्दैछु। पहिलो कविता, मेरो बस्ने घर मैले आफै बनाएँ, ऊ निर्जीव थियो, म सजीव थिएँ, एक दिन उसले आफ्नै ढोकाबाट निर्जीव बनाएर मलाई नै निकाल्यो। दोस्रो, कस्तो कमजोर छ मान्छे, ऊ आफैले खिजाएको कागजको फोटो जति पनि बाँच्न सक्दैन। तेस्रो, ऐना हेरेको उसले मलाई नै चिनेन, म जो हुँ त्यो देखाउनै मानेन। र यो घामको वर्षाको अन्तिम कविता, जमिन हाँस्यो आफूलाई किन्नेको आयु सम्झेर। यसलाई फेरि पनि भन्छु म, जमिन हाँस्यो आफूलाई किन्नेको आयु सम्झेर। अब यसै सन्दर्भमा म अर्को मेरो घामको आयु भन्ने कविता सङ्ग्रह, यो चाहिँ अहिलेसम्म संसारका बङ्गाली, श्रीलङ्कन भाषा, सिंहाली, हिन्दी र अङ्ग्रेजीमा छापिएको छ। यो कविताबाट म तीनटा साना छोटा कविता वाचन गर्न गइरहेको छु। यसमा पहिलो कविता, असङ्ख्य प्रहार सहँदै ढलिरहेको रुखलाई थाहा थिएन, उसलाई ढाल्ने बञ्चरको बिँड उसकै हाँगाबाट निर्मित थियो। असङ्ख्य प्रहार सहँदै ढलिरहेको रुखलाई थाहा थिएन, उसलाई ढाल्ने बञ्चरको बिँड उसकै हाँगाबाट निर्मित थियो। अर्को दोस्रो, जब अंशबन्डाको कुरा उठ्यो, मुस्किल पर्यो मिलाउन, बा आमा कसैको भागमा पर्नु भएन। जब अंशबन्डाको कुरा उठ्यो, मुस्किल पर्यो मिलाउन, बा आमा कसैको भागमा पर्नु भएन। र अन्तिम, यो कविताकै अन्तिम कविता म भन्छु। अन्तिम कविता यस्तो छ, म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डर हुँदैन। म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डर हुँदैन। धन्यवाद।
हजुर, छोटा तर निकै चोटिला र भावयुक्त कविता भर्खरै वाचन गर्नुभयो। अब फेरि पनि हामी संवादमै फर्किन्छौँ। अब केही कुरा गर्छौँ, कविताले समाजलाई कस्तो प्रभाव पार्न सक्छ भन्ने सन्दर्भमा केही चर्चा गर्छौँ। यो तपाईँले सिर्जना गरिरहँदा पछिल्लो समय त जेन कविता अन्तर्गत तपाईँले छोटा तर चोटिला कविताहरू सिर्जना गरिरहनु भएको छ। यसरी कविता सिर्जना गर्दै गर्दा यो कविताले समाजलाई कस्तो प्रभाव पार्दो रहेछ, समाजका विषयवस्तु नै बोलिरहँदाखेरि कस्तो पाउनु भएको छ एकजना सर्जकको हिसाबले?
अब कविता एउटा बृहत विषय हो। हुन त मेरो स्नातकोत्तर मेरो कवितामै हो, नेपाली कवितामै हो स्नातकोत्तर। यो कवितालाई यस्तो उस्तो भनेर कसरी प्रस्ट्याउने भन्दा पनि, प्रस्ट्याउन भन्दा पनि यो एउटा अब मान्छेको मनलाई, मान्छेका भित्रका जुन एउटा भावहरूलाई एउटा तरङ्गित भएर बाहिर निस्किँदाखेरि तपाईँलाई त्यसले छोयो कि छोएन, हान्यो कि हानेन, अथवा समाजका कुराहरूको त्यो तपाईँले बोलेका कुरामा, लेखेका कुरामा समाजका कुराहरू प्रतिनिधित्व गरे कि गरेन भन्ने चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। र साहित्य कलाको लागि कि जीवनको लागि भन्ने पनि धेरै चलिरहेको विषय छ अहिले। र म चाहिँ साहित्य कलाको लागि पनि हो र जीवनको लागि पनि हो भन्ने मान्यता राख्छु। मलाई चाहिँ त्यसो भन्न म अलि, किनभने साहित्यमा समाज पनि गनाउँछ, कवितामा समाज पनि गनाउँछ र कवितामा कला पनि गनाउँछ। यो उसको दुईटैको संयोजन नै साहित्य हो, कविता हो भन्ने हिसाबमा चाहिँ म त्यसरी मान्दछु।
हजुर, यसै सन्दर्भमा अझ विस्तृत रूपमा पछिल्लो समय प्रविधिको विकास सँगसँगै कविताको स्वरूप पनि परिवर्तन हुँदै आएको छ। कविता पनि बजारीकरणको स्वरूपमा ढल्दै गएको देख्न सक्छौँ। यसमा भाव कति मरेको छ, कतिपय अवस्थामा फेरि छोटा कविताले पनि भावसहित प्रस्तुत गरेको पनि पाउन सक्दछौँ। यो प्रविधि र लेखनलाई जोडेर लानको लागि एकजना सर्जकको भूमिका कस्तो हुन्छ?
हेर्नुहोस्, यो के हुन्छ भने अहिले पछिल्ला दिनहरूमा मेरो सम्पर्कको हिसाब तपाईँले भन्नुहुन्छ भने संसारका धेरै कविहरूसँग म सम्पर्कमा छु र मैले नेतृत्व गरेको जरा फाउन्डेसनले नेपालका अरू कुनै साहित्यिक सांस्कृतिक संस्थाहरूभन्दा विदेशमा गएर धेरै कार्यक्रम गरेको संस्थाभित्र पर्छ मैले नेतृत्व गरेको संस्था, र म संसारका धेरै कविहरूसँग परिचित पनि छु। अहिलेको नेपालको स्थिति कस्तो छ, यहाँलाई अलिकति विषयान्तर मैले गरेर अनि म विषयतिर आउँछु। अहिलेको कस्तो छ भने अहिलेको नेपाली कविताहरूको स्थिति भन्नुहुन्छ भने संसारका कुनै पनि कविहरूको भन्दा नेपाली अहिलेका युवा पुस्ताहरूको कविता कम छ भन्ने म मान्दिनँ। किनभने संसारका धेरै राम्रा राम्रा जुन एउटा चलेका ट्रेन्डहरू छन् ती ट्रेन्डहरूलाई पनि अहिलेका नेपालका अहिलेका यङ जेनेरेसनका पुस्ताले मात गरेका छन्। त्यो कुरो म एकदम विश्वस्त र गर्वका साथ म भन्न सक्छु। अब कुरा जहाँसम्म रह्यो प्रविधिको कुराहरू, त्यो त अब अहिले हेर्नुहोस् पठन संस्कृति नेपालमा धेरै, नेपालमा मात्रै होइन संसारभरि एक किसिमको पठन संस्कृतिको ह्रास आइरहेछ। पठन संस्कृति कमजोर भएर गइरहेछन्, मान्छेहरूले किताब पढिरहेका छैनन्। सामाजिक सञ्जाल र अन्य अन्य अहिलेको विज्ञान प्रविधिको जुन एउटा उसले गर्दाखेरि मान्छेहरूको पठन संस्कृति कमजोर भइरहेको छ। त्यसमा पनि अहिले सबभन्दा अर्को खतरनाक यो अलिकति हामीलाई चुनौतीको विषय चाहिँ नि एआई भनेर जुन आर्टिफिसियल इन्टेलिजेन्ट जो आफैले कविता लेखिदिने प्रविधि छ, त्यसले त झन् अझै मुस्किल पारेको छ। तर भाव भनेको भाव हो है। अब त्यो भावमा त कुनै पनि संसारका जुनसुकै प्रविधि आए पनि मान्छेको भावलाई विजय प्राप्त गर्छन् होला जस्तो चाहिँ मलाई लाग्दैन। अब ढिलो चाँडो यो आर्टिफिसियल इन्टेलिजेन्टले लेखिएको कविता हो कि मान्छेले नै लेखिएको कविता हो भनेर ढिलो चाँडो चाहिँ बुझ्न चाहिँ कठिन हुँदैन, तर त्यसले गुमराहमा चाहिँ राखेकै छ।
यो सँगसँगै तपाईँले अहिले संवादकै क्रममा नेपाली साहित्यको अझ कविताको स्तरको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा पनि अब्बल कविताहरू सिर्जना भइरहेको छ भनेर भन्नुभयो। यसै सन्दर्भलाई जोडेर हेर्दै गर्दाखेरि कतिपय अवस्थामा हामी अनुवादको कमीले होस् या अन्य कुनै प्राविधिक समस्याका कारण होस् हाम्रा सिर्जनाहरू अन्तर्राष्ट्रिय स्तरमा पुग्न नसकिरहेको कुरा त सत्य हो नि।
एकदम सत्य हो त्यो। किन यहाँले एकदमै यो पनि एउटा राम्रो प्रश्न गर्नुभयो। अहिलेको नेपालका सबै कविताहरू यदि अनुवाद भएर विश्व सामु यदि पुग्ने हो भनेदेखि विश्वका जुनसुकै लेखक जुनसुकै कविहरूलाई पनि टक्कर दिने खालका कविता छन्, म एकदम दावाका साथ भन्छु। र हामीले अनुवादलाई चाहिँ अलिकति बढाउनुपर्छ भनेर यो कुरालाई हामीले बराबर चाहिँ नि भनिराखेका छौँ। जस्तो मेरा जति पनि कविता सङ्ग्रहहरू आए सबै ती अनुदित भए, सबै अनुवाद छन्, मैले अनुवाद गरेको छु, मैले आफ्नो हिसाबले लगेको छु है। अब अहिले अनुवादको रूपमा चाहिँ नि नेपालमा अब महेश पौडेल जो कवि पनि हुनुहुन्छ, राम्रो अनुवादक हुनुहुन्छ, उहाँको अनुवाद चाहिँ नि एकदमै राम्रो मानिन्छ अहिले बाहिरी देशहरूमा पनि होइन। धेरै लेखकहरूले, धेरै बाहिर पढ्ने मान्छेहरूले उहाँको अनुवादलाई रुचाएका छन्। अब त्यस्तै उहाँ जस्तै अरू अनुवादकहरू भइदिए अनि सरकारी हिसाबमै त्यो एउटा अनुवाद राम्रो हिसाबले भएर संसारका अरू मुलुकमा हाम्रो अनुवाद, हाम्रो साहित्य यस्तो छ भनेर चिनाउने वातावरण भइदिएदेखि त सुनमा सुगन्ध हुन्थ्यो, अझै राम्रो हुन्थ्यो।
हो, यही प्रसङ्गमा जुन तपाईँले उठान गर्नुभयो, हामी हाम्रो साहित्य सिर्जनालाई संरक्षण गर्ने हाम्रा पनि विविध सरकारी निकायहरू नै सरकारले भाषा, साहित्य र कलाको संरक्षण गर्नको लागि खोलेका संस्थानहरू छन्। यी संस्थानले अनुवाद गरेर नेपाली सिर्जनाहरूलाई विश्व बजारमा पुर्याउन त्यसमा राज्यको दायित्व के हुनुपर्छ अथवा राज्यले के गरिदिए सर्जकको लागि सहज हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस् कस्तो छ भने मैले मेरो आफ्नो हिसाबमा अब नेपालको कला साहित्य संस्कृति सबैको विकास प्रवर्धन गर्ने राष्ट्रिय स्तरका सरकारसँग सम्बन्धित अथवा सरकारको मातहतका संस्थाहरू धेरै छन्। तर कहिलेकाहीँ के हुन्छ भने त्यस्तो उसमा अलिकति प्राज्ञिक मान्छे नपुगेर अलिकति राजनैतिक मान्छे पो पुग्या हो कि भन्ने हिसाबको पनि एउटा ठुलो अहिले टड्कारो नेपालको सन्दर्भमा चाहिँ अरू कुनै देशहरूमा एउटा प्रज्ञा भन्नेलाई अर्कै हिसाबले लिन्छन् होइन। त्यस्तो नभएर अलिकति राजनीति पो पस्या हो कि पस्न खोज्या हो कि भन्ने पनि एउटा मैले चाहिँ त्यसरी महसुस गर्छु होइन। अब एउटा प्रज्ञा प्रतिष्ठानमा कस्तो किसिमको कुन स्तरको मान्छे त्यसमा प्रवेश गर्नुपर्छ र संसारभरि उसले हाम्रा देशका साहित्य संस्कृतिहरू पुर्याउन सक्छ भन्ने कुरो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो र त्यसमा चाहिँ सरकारी निकायबाट त्यस्तो किसिमको गरिराखेको चाहिँ मैले पाएको छैन। जस्तो त्योभन्दा त ज्यादा त निजी स्तरका मान्छेहरूले नै एउटा प्रज्ञा प्रतिष्ठानले गरे जस्ता कामहरू गरिरह, कति उनीहरूको दाँजोमा नहोलान्, कम आफ्नो चाहिने साधन स्रोत कम भएर पनि त्यस्ता किसिमका कामहरू गरिराखेका छन् होइन। जुन प्रज्ञा प्रतिष्ठानहरूले गर्नु पर्थ्यो। त्यो चाहिँ के हो भने प्रज्ञा प्रतिष्ठानका मेम्बरहरूको बाह्य सम्बन्ध, अब बाह्यका मान्छेहरूले पनि त फेरि विश्वास पनि गर्नु पर्यो, त्यस्तो किसिमको कमी लगायतका कुराले त्यो नेपालको केही भएका छन्, चिनिया कविका केही भएका छन्, जस्तो पाकिस्तानका कविका केही भएका छन्, बङ्गलादेशका कविहरूका केही भएका छन्, तर यतिमै सीमित हुनु चाहिँ एउटा नेपालको राष्ट्रिय स्तरमा कला, संस्कृति, भाषा, साहित्यको नेतृत्व गरिरहेको संस्थाले यतिमै चित्त बुझाउनु पर्छ हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, अझै बढ्नुपर्छ भन्ने लाग्छ।
हजुर, अब फेरि पनि संवादलाई रोकेर एउटा कुनै रचनातर्फै लागौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ?
म यो घामको विरासत भन्ने कविता सङ्ग्रहभित्रको पहिलो कविता म यहाँहरूसँग सुनाउने अनुमति चाहन्छु। यो घामको विरासत भन्ने कविता सङ्ग्रह चाहिँ नेभर से गुड बाई भनेर अङ्ग्रेजीमा निस्किसकेको छ। त्यसको पहिलो कविता म यहाँ सुनाउन गइरहेछु यहाँलाई। यो कविताको शीर्षकको नाम छ म रोएको दिन। संसारभर खुसीको माहौल छाएको थियो, धेरैले पटका पट्काएर उन्मुक्त उत्सव मनाइरहँदा म भने बेचैन भएर सन्तापले सुस्ताइरहेको थिएँ। म रोएको त्यो दिन, अर्थात् 2010 वैशाख 17 गते बुधबार। न्युजिल्यान्डको एउटा मान्छेले मेरो शिर कुल्चियो, आफ्नै देशको टाउको टेक्ने अर्को मेरै देशको भरिया थियो। कालान्तरमा ऊ पनि विदेशी नै भयो। मैले जानेको सत्य एउटै छ, हामीभन्दा माथि हिमाल छ, हिमालभन्दा माथि देश, हिमाल र देश भएकैले हामी छौँ। तर जुन दिन हिलारीले राख्यो पैताला सगरमाथामा र तेन्जिङले टेक्यो आफ्नै टोपीलाई, देशभन्दा माथि अरू नै भए। देउता मानेको सगरमाथा शर्माएको त्यो दिन, संसारले मुकुट ठानेको हिमाल हारेको त्यो दिन, मानवता मुर्झाएको त्यो दिन हो। त्यसै दिन म रोएँ। मेरो कद सानो भएकोमा म रोएँ, मेरो पराई पच्चाप परेकोमा म रोएँ, मेरो टाउको टेक्नेलाई नै तिमीले महान बनाएकोमा म रोएँ। टाउको कुल्चनेलाई कसरी महान भनौँ, टाउको कुल्चनेलाई म कसरी महान भनौँ? अहिले पनि कुल्चिरहेछन् र जुठाका पिरामिडहरू थुपारिरहेछन्। मेरो प्रश्न छ तिमीसँग देश, मन्दिरको मूर्तिमाथि पाइला टेकेर मन्दिरमा चढाएको भेटीले तिम्रा कुन ईश्वर खुसी होलान् र? तिमी जेसुकै भन, म मान्दै मान्दिन तिम्रो देशको पुरानो संविधान। भन, संसारको कुन कानुनमा शुल्क बुझाएपछि शरीरको शिर टेक्न पाइन्छ? कुन नियममा पैसा असुलेपछि गजुर कुल्चन पाइन्छ? भन, कुन कानुनले तिरो तिर्दैमा छाती छेड्न पाइन्छ? म अहिले क्षोभ र घृणाले आक्रान्त भिजेको छु तिम्रो देशको विधानसँग।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो।
धन्यवाद।
अब फेरि हामी संवादमै फर्किन्छौँ। अब समयको पाबन्दीले धेरै कुरा गर्न सक्दैनौँ, त्यही पनि केही प्रश्नहरू अझै बाँकी नै छन्। अब प्रश्नतर्फै लागौँ। मैले यो तपाईँका कविता कृतिहरू हेर्दै गर्दाखेरि सरसर्ती नामहरूमा पनि गएँ। यसो हेर्दै जाँदाखेरि सबैका अगाडि अथवा अधिकांश कृतिहरूमा घाम जोडिएको छ। यो घाम जोड्नु पछाडिको रहस्य के छ, यसबारे पनि केही बताइदिनुहोस् न।
पहिलो कुरो त मानव ऊर्जाको अनन्त स्रोत घामै हो र मैले यहाँ सूर्य कुनैमा भनेको छैन। सूर्य चाहिँ अलि तेजिलो पनि हुन्छ, तपाईँले सूर्यको त्यो धान्न नसक्नुहोला, तर घामको चाहिँ हामीले धान्न सक्छौँ, किनभने हाम्रो चलन चल्तीको भाषामा पनि घाम ताप्न जाउँ भन्ने छ, किनभने घामले पोल्दैन, सूर्यले पोल्ने हो पहिलो कुरो। र घाम र सूर्य, सूर्यकै पर्याय शब्द हो घाम हुन त। र सूर्य बेगर हामी अलिकति पनि केही यो पृथ्वी, चराचर, आकाश, वायुमण्डल, पानी, कुनै कुराहरूको पनि कल्पना गर्न सक्दैनौँ, 5 मिनट पनि कल्पना गर्न सक्दैनौँ। सूर्यको अनुपस्थितिमा संसार नै एउटा फ्रिज हुन्छ। र त्यस्तो शक्तिशाली चिज जुन हाम्रा पुर्खाहरूले हजारौँ वर्ष अगाडिदेखि हेरे, ती नै घामलाई तपाईँ हामीले हेरिराखेका छौँ र हामी कति भाग्यमानी छौँ। एउटा शाश्वत चिज हाम्रो प्रकृतिको सबभन्दा हामीले मानिराखेको र हाम्रा पुर्खाहरूले पनि हेरिराखेको त्यही घाम नै हो, त्यही सूर्य नै हो, जसको अनुपस्थितिमा हामी संसारको एउटा जीवनको कल्पना पनि गर्न सक्दैनौँ। त्यही हिसाबले मैले घामलाई प्रिय वस्तु माने र मैले यसलाई चाहिँ नि सबै मेरा किताबमा घाम जोडिरहेँ।
यसको मुख्य कुरा चाहिँ नि त्यही हो।
हजुर, अब समयको पाबन्दीले गर्दा हामी चाहेर पनि यो संवादलाई धेरै अगाडि बढाउन सक्दैनौँ, तर यो बसाइका क्रममा आज उठेका विषयवस्तुका सन्दर्भमा मैले कुनै विषय सोध्न छुटाएको विषय जुन चाहिँ आजको सन्दर्भमा भन्नै पर्ने त्यस्तो कुनै विषय छ भने?
सबै कुराहरू करिब करिब यहाँले भनिसक्नुभयो। मैले मेरो नियात्रा सङ्ग्रह पनि छ, प्रक्षेपण भन्ने कथा सङ्ग्रह पनि छ, जो तेस्रो संस्करण निस्किसक्यो है। र मैले अहिलेसम्मको नेपाल, भारत र भुटानका नेपाली समसामयिक कविहरूको सबभन्दा मोटो किताब 2048 सालमा, जो अहिलेसम्म पनि मोटै छ, त्योभन्दा मोटो अरू किताब प्रकाशित भएको छैन, त्यो किताब पनि हामीले उ गरेका थियौँ। र निकट भविष्यमा त्यसैलाई निरन्तरता दिएर अलिकति त्योभन्दा अलि मोटो धेरै अरू अरू बर्मा पनि समेटेर एउटा बनाउने तयारीमा छौँ। र संसारका कविहरूको एउटा ठुलो सङ्ग्रह चाहिँ हामी अलमोस्ट हामीले सुरु गरिसकेका छौँ त्यो निकाल्ने कुरामा, कि संसारका कविहरूको कविता कस्तो छ, नेपालका कविहरूको कविता कस्तो छ, एउटा तुलनात्मक हिसाबमा हामीहरूले हेर्न पनि सक्ने स्थिति छ। त्यसबाट यी सब कुराहरूका लागि पनि हामी अगाडि बढिराखेका छौँ। अरू त लगभग तपाईँले सबै कुराहरू छिचोल्ने नै भयो जस्तो मलाई लाग्छ है, यति नै हो अहिलेको सन्दर्भमा।
हजुर, यहाँसम्म आइदिएर यो संवादलाई सार्थक बनाउन महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई र दर्शकहरूलाई पनि सबैलाई धन्यवाद है। यहाँले झन् राम्रो हिसाबले बोलाउनु भयो, मौका दिनुभयो, केही कुराहरू राख्ने, मेरा आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। यहाँलाई पनि धन्यवाद र दर्शकहरूलाई पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
श्रोताहरूलाई पनि धन्यवाद।
हस्। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार कृष्ण प्रसाईं। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र लक्ष्मण विष्टसहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।